नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? देश विदेशबाट हेरिरहनुभएका मेरा शुभचिन्तक साथीभाइ तथा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। विशेष गरेर अहिले समसामयिक विषयवस्तुलाई लिएर राजनीतिक बहस, सामाजिक र सांस्कृतिक बहस हामीले चलाइरहेका छौँ। आज भने हामी एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्व भनौँ या सामाजिक व्यक्तित्व भनौँ या एकजना बुद्धिजीवी व्यक्तित्व भनौँ, दनुवार समुदायका बुद्धिजीवी सर्कलका एकजना व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ, मानबहादुर दनुवार। विशेषतः राजनीतिक रूपमा उहाँ विप्लव समूहमा आबद्ध हुनुहुन्छ भनिसकेपछि उहाँको घरमै हामी आँगनमा आइपुगेका छौँ। उहाँसँग हामी कुराकानी गरिरहेको छौँ। मानबहादुर दनुवारजी, अब भने उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार। मेरो नाम मानबहादुर दनुवार उहाँले भनिसक्नुभयो। वास्तवमा म एउटा मानबहादुर दनुवार भनेको एउटा गरिब किसानको छोरो हो।
सन्चै हुनुहुन्छ नि यहाँ?
म सन्चै छु।
विशेष त मैले तपाईँलाई प्रश्न आज के गर्न गइरहेको छु भने देशको समग्र स्थिति छ अहिले राजनीतिक जुन कुराहरू विचलनको अवस्था आइरहेको छ, कम्युनिस्ट आन्दोलनको चाहिँ त्यो विघटन अथवा कम्युनिस्ट आन्दोलन चाहिँ विचलन आइरहेको अवस्थामा समग्रमा देशको परिस्थितिलाई हेर्दा राजनीतिलाई कसरी निहालिराख्नु भएको छ यहाँले?
धन्यवाद। अब अहिले यहाँ चाहिँ हाम्रो यो च्यानलबाट चाहिँ सम्पूर्ण हाम्रा नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वभरिका विश्व मानव समाजहरूलाई सबैलाई दनुवारको तर्फबाट, व्यक्तिगत मेरो मानबहादुर दनुवारको तर्फबाट, डोनेको तर्फबाट सेवारो ढोक गर्छु। वास्तवमा हामीले अहिले विश्वलाई हेर्ने दृष्टिकोण र नेपाललाई, नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण हाम्रो चाहिँ अलग तरिकाको छ अहिले। किनभने यो देश अहिले दलाल र फाँसीवादको चाहिँ नि लैलैमा लागेर नेपाललाई चाहिँ एउटा अमेरिकी साम्राज्यवादले ह्याक गरेर चाहिँ लिन खोजिरहेछ र नेपालका बुद्धिजीवीहरू चाहिँ युगौँदेखि देश बेच्दै आएका, खण्डीकरण गरेर बेच्दै आएका चाहिँ नेताहरू थिए। ती नेताहरूले के अरे पहिला त सप्तकोशी बेचे, त्यस पछाडि महाकाली बेचे यी काङ्ग्रेसका नेताहरूले। त्यस पछाडि अब काङ्ग्रेसकै नेता प्रजातन्त्र आउँदाखेरि गिरिजाले टनकपुर पनि बेचे र मनमोहन अधिकारी लगायतको।
हजुरहरूले यसरी आरोप प्रत्यारोप गरिराख्नु भएको छ नि, काङ्ग्रेसले नै बेच्यो भनेर हजुरहरूले हुन्छ। तपाईँहरू अलिकति यो देशको समस्त सिस्टम प्रणालीलाई पनि मान्नुहुन्न। यहाँले भने जस्तै तपाईँहरू जुन आन्दोलन गरिराख्नुभएको छ, सामुदायिक सांस्कृतिक राजनीतिक आन्दोलन जो भइरहेको छ, के छ यो संसदीय प्रणालीबाट सबै समाजको अथवा समुन्नत समाज अथवा जुन भन्छ नि एउटा समाजवादतर्फ साम्यवादको कुराहरू उठाइराख्नु भएको छ, यो चाहिँ कतिको सम्भव छ यो अहिलेको परिप्रेक्ष्यमा यो राजनीति घटनाक्रमले देख्दाखेरि?
यो हामीले लगाएको आरोप होइन, प्रत्यक्ष प्रमाण छ होइन। यो प्रत्यक्ष प्रमाण भइसकेपछि हामीले आरोप भन्न मिल्दैन, किनभने यो चाहिँ अब तपाईँले यो धेरै अलिक टाढासम्म चाहिँ जाने कुरा गर्नुभयो। वास्तवमा यो पृथ्वीनारायण शाहले पहिला राज्य एकीकरण गर्दाखेरि 22-24 राज्यहरू थिए होइन। त 22-24 राज्य हुँदाखेरि चाहिँ के थियो त भन्दाखेरि दनुवारको पनि एउटा राज्य थियो, डोने राज्य थियो, त्यहाँको दोने भाषीहरू थिए होइन। यी भाषाभाषीहरू चाहिँ सबै लोप भएर गइसकेका छन् र यसको उत्थानको लागि म एउटा सङ्घर्षरत थिएँ होइन। अब जबकि अहिले आएर हामीले चाहिँ यहाँ चाहिँ डोने भनेकै के हो भन्ने कुरा चाहिँ हाम्रा दनुवार बनाइएका हाम्रा चाहिँ यी अतिवादीहरूले दनुवार बनाइदिए, त्यसमा चाहिँ हामी छौँ अहिलेसम्म चाहिँ। तर हाम्रो जाति भाषाको टोन र दनुवारी भाषाबाट चाहिँ डोने भनिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि
यो म सामुदायिकतिर अहिले तपाईँलाई क्वेसन जान्छु। मैले राजनीतिक समग्र कुरा संसदीय प्रणाली यहाँले मान्नुहुन्छ कि हुँदैन भन्न खोजेको थिएँ मैले।
संसदीय प्रणालीको लागि चाहिँ हामीले चाहिँ के भन्छौँ भने यो अहिले दलाल संसदीय व्यवस्था जुन छ यसलाई हामी मान्दैनौँ। हामीले पहिला पनि दोस्रो संविधान सभामा पनि हामीले चाहिँ यसलाई बहिष्कार गरेका थियौँ।
र अहिले आएर जुन प्रदेशको चुनाव गरे, संसदीय उसको चाहिँ चुनावहरू गरे होइन, त्यो उसको चाहिँ स्थायी चुनाव गरे, यसलाई हामीले खारेज गरेका थियौँ।
म तपाईँलाई अलिकति प्रश्न राखेँ, तपाईँहरूले पहिले आवाज जुन नेकपा माओवादीमा हुँदाखेरि तपाईँले एउटा आवाज सधैँभरि बोलिराख्ने आवाजहरू थियो कि त्यो एउटा बुलन्द शब्द के थियो भने संसदीय प्रणाली भनेको संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो। साँच्चै हो त? यो म बार बार सबैलाई प्रश्न यही गरिरहेको छु, साँच्चै हो त त्यो?
व्यवहारमा जे बोलेको थियो त्यो लागू नभएपछि यसलाई हामीले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेकै हो होइन, कि यो प्रचण्डले पनि भनेका थिए र हामीले पनि उहाँले दिएको शिक्षालाई ठिकै होला भनेर लागेर हामीले त्यो पनि बोल्यौँ, बोलेकै हो। तर अहिले प्रचण्डजी चाहिँ खसीको मासु बेच के अरे कुकुर के खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठलामै होइन पुग्नुभयो। त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ भने उहाँले लेन्डुप दोर्जेको पारामा उहाँ जानुभएको छ।
भनेपछि प्रचण्डको बाटो गलत छ भने यहाँको भनाइ। बाबुरामजी तपाईँहरूकै पार्टीबाट छुट्टिएर जानुभएको छ, जुन बाबुरामलाई म बार बार भनिरहेको छु, उहाँले चाहिँ विभिन्न संसदीय प्रणालीको वकालत पनि गर्नुहुन्छ, विभिन्न कुराहरूलाई चाहिँ उहाँले गाली गलौचहरू पनि गर्नुहुन्छ, आफ्नो विचार व्यक्त गर्नुहुन्छ। तर मैले बार बार सबैलाई क्वेसन सोधिरहेको क्वेसन चाहिँ के छ भने कुनै पनि चुनावमा फेरि कुनै पनि पार्टीको बैशाखी टेकेर चाहिँ चुनाव जित्नुहुन्छ। जस्तै गत 70 सालको चुनावमा पनि, 74 सालको चुनावमा पनि उहाँले काङ्ग्रेसको मतबाट उहाँले जित्नुभयो। उहाँको बाटो सही छ कि या गलत छ?
अब बाबुरामजीलाई मैले भन्ने कुरा चाहिँ के छ भने बाबुरामजी मेरो समकालीन व्यक्ति त होइन, प्रचण्डजी पनि हुनुहुन्न, तर उहाँहरूको चाहिँ नि क्रियाकलाप हेर्दा बुझ्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले बाबुरामजीको बारेमा चाहिँ म के भन्छु भने अस्ति चाहिँ यो नेपालमा आएको अमेरिकी एमसिसी जुन कान परियोजना छ यसलाई चाहिँ नेपालको सरकारले लागू गर्नुपर्छ, यहाँ चाहिँ जनतालाई चाहिँ नि देश विकास हुन्छ भने किन यसलाई रोक्ने भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। तर हाम्रो भनाइ के हो भने नेपालको अहित हुने खालको कुनै पनि कानुन अमेरिकाले यहाँ लाद्छ भने अहिले अफगानिस्तानलाई होइन हिरा खानीबाट त्यहाँ अफगानिस्तानको हिरालाई चाहिँ उसले चुडेर लग्यो अमेरिकाले, त अहिले चाहिँ त्यहाँ चाहिँ भोकै मर्ने स्थिति बनाएर चाहिँ देशलाई त्यहाँ कङ्गाल बनाएर छोडिदिएको छ होइन। अहिले अफगानिस्तानका चाहिँ जनताले त्यहाँ आफ्नो अधीनमा चाहिँ देश चलाउन त खोजे, तर नेपाललाई भोलि त्यस्तै खालको नबनाउन भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि बाबुरामको विचार अहिले गलत भयो।
तपाईँहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ भन्ने बुझ्यो। यो भर्खरै तपाईँको न्युजहरूमा आएको, समाचारमा आइरहेको, मैले बोल्न हुन्छ यहाँ हुँदैन, तर नेकपा प्रचण्डले र शेरबहादुर देउवाज्यूले चाहिँ हामीले चाहिँ पत्र पठाइसकेको छौँ, एमसिसी पार्टीमा स्वीकृत भइसकेको छ, हाम्रो सहमति छ भनेर उहाँले भनिसक्नु भएको छ। यसलाई पछि स्पष्टीकरण दिँदा प्रचण्डजीले होइन, त्यसरी लेखेको होइन, पास गर्नैपर्छ, संशोधन गर्नुपर्छ भनेर पत्र लेखेको हुन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो राजनीतिक दाउपेच हो कि अथवा उहाँले लेख्नै नभएको हो? यो के छ? यो अलिकति त्यो बाजियोकै कुरा, प्रचण्डजी र देउवाजीको कुरा बाजिएको कुरा हुँदा यसलाई चाहिँ तपाईँको र तपाईँको पार्टीले चाहिँ कसरी लिइरहेको छ?
अब हाम्रो पार्टीले चाहिँ यसलाई एमसिसीको बारेमा र प्रचण्डको भनाइको बारेमा चाहिँ अहिले म चाहिँ के भन्छु भने यो मेरो व्यक्तिगत कुरा भन्नु, अहिले प्रचण्डजीले जुन कुरा चाहिँ बोल्नुभयो होइन, शेरबहादुरले चाहिँ यो प्रचण्डको र मेरो साइनमा चाहिँ यो चाहिँ सम्झौता पास हुनुपर्छ भनेर चाहिँ उहाँले बेलायतमा यो कुरा उठाउनु भयो होइन। प्रचण्डजीले त्यसको चाहिँ व्याख्या विश्लेषण फेरि दिनुभयो कि यो चाहिँ मैले यसरी गरेको चाहिँ होइन भन्ने खालको चाहिँ तर्क दिनुभएको छ। तर उहाँको तर्क यो गलत छ, किनभने उहाँले यदि यसलाई चाहिँ संशोधनद्वारा मात्रै पारित गर्नुपर्छ भनिरहनुहुन्छ किन? त्यसले गर्दाखेरि उहाँले देखाएको के छ त यहाँ भन्दाखेरि नेपाली जनतालाई चाहिँ होइन घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार यी सम्पूर्ण कुरा चाहिँ पुरा गर्छु भन्ने जुन वचन लिएर चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर चाहिँ संसदीय दललाई गाली गलोज गर्दै हिँडेको मान्छे अहिले त्यही ठाउँमा पुग्दाखेरि उहाँले चाहिँ कसरी उहाँ पुग्नुभयो त भनेर भन्दाखेरि भएका सबै सेना प्रचण्डका सेना सबै क्यान्टोनमेन्टमा राख्ने, अब भएका हतियार पनि कन्टेनरमा हालेपछि र अमेरिकाले दिएको तलब आधा पार्टीको नाममा भनेर चाहिँ राखेर चाहिँ प्रचण्ड आफू अकुत त बने, त नेपाली जनताले के दिए त? त्यस कारणले गर्दाखेरि यिनलाई पैसाले नपुगेर त्यो कुरा आलताल गर्न खोजेका चाहिँ छन्। तर यिनलाई शेरबहादुर भरपुर पैसा दिएपछि त पास हुन्छ। त्यसैले गर्दाखेरि यिनले भनेका छन् यो संशोधन नगरिकन चाहिँ पास हुँदैन भन्न खोजेका छन्। त्यसले गर्दाखेरि शेरबहादुरले जे भने त्यो ठिक होइन भनेर उनले भनिरहेछन् अहिले।
केपी शर्मा ओली भूतपूर्व प्रधानमन्त्री र प्रचण्डजीको जुन गठबन्धन थियो, देशमा एउटा ठुलो पार्टी पनि बन्न सफल भयो, केही बहुमतै नभनौँ त्यो पनि केही मत चाहिँ बढी नै ल्याएको थियो। यसलाई यो गठबन्धनलाई तपाईँहरूले कसरी लिनुभएको थियो र पछि गठबन्धन फुटेर अहिले फेरि अर्को गठबन्धन भएको छ यो जुन नेपाली काङ्ग्रेससँग, यो गठबन्धनलाई कसरी लिइराख्नु भएको छ अहिले?
अब दलालहरूको गठबन्धन हुँदै बित्तिकैमा देशले कायापलट फर्किन्छ भन्ने त लाग्दैन मलाई। यो गठबन्धनले यो देश कसले कति कुम्ल्याउने भन्ने कुरा हो। त्यसले गर्दाखेरि देशलाई कायापलट चाहिँ हुँदैन, किनभने देशलाई कायापलट हुने भएदेखि यो देशमा कतिवटा उद्योग धन्दाहरू थिए, कुनै पनि छन् त छैनन्। नेपाली जनता जवानहरूलाई चाहिँ युवा होस् युवती होस् विदेशकै खाडीमा चाहिँ नै पठाइराखेका छन्, होइन? आफ्ना युवा छोराछोरी जन्मिएका छन् भने पनि होइन, अमेरिका लगायत चाइना होइन, जापान कुन कुन देशमा चाहिँ पढाउँदाखेरि विद्वान हुन्छ भनेर चाहिँ आफ्ना छोराछोरी चाहिँ त्यहाँ लगाएका छन्। यी गरिबका छोराछोरी के गरेका छन् खाडीमा चाहिँ नि होइन, त्यो गल्लीहरूमा, सडक गल्लीहरूमा, पेटीहरूमा, टन्टलापुर घाममा होइन, अब 60-70 डिग्रीको घाममा चाहिँ काम गर्ने बाध्य बनाएका छन्। तर नेपालीलाई होइन, एउटा बहादुर नेपालीलाई चाहिँ एउटा दास बनाउने जुन प्रवृत्ति हो, यो गलत किसिमको चाहिँ नि रवैया हो। यो रवैयामा उनीहरू लागेका छन्। त्यसले गर्दाखेरि संसदीय व्यवस्था भनेको नै यो चाहिँ दलालहरूको चाहिँ व्यवस्था हो। यिनीहरू रहन्जेलसम्म जनताले न्याय र सुविधा पाउँदैनन् भन्ने हाम्रो थम्याइ हो।
तपाईँलाई एउटा अहिले समसामयिक खरो प्रश्न गर्दैछु है। भर्खर केपी शर्मा ओलीले हिजोको कार्यक्रममा चाहिँ के भनिदिनु भयो भने बाबुरामजीले चाहिँ बुर्जुवा शिक्षाको नारा लगाएर आफ्ना छोराछोरी चाहिँ विदेश पढ्न पठाए त्यो आन्दोलनको बेलामा, जनयुद्धको बेलामा भन्ने प्रश्नहरू उठाए। त्यसलाई उहाँले चाहिँ प्रमाणित गर्नुहोस् भनेर बाबुरामजीले भन्नुभएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिइराख्नु भएको छ?
अब झापामा 6 जना टाउको काट्ने त ओली नै हुन्, होइन? ओलीले नै टाउको काटेको भनेर चाहिँ बारम्बार भनिराखेका पनि छन्। झापा आन्दोलन त्यहाँबाट उठायो नि, होइन? त्यसले गर्दाखेरि बुर्जुवा शिक्षा प्रचण्डले भन्दा पनि पहिला ओलीले बोले हो नि त, होइन? त्यसले गर्दाखेरि प्रचण्डले त अहिले पछि भने, ओली र चाहिँ सिपी मैनालीहरूले त उतिखेरै बुर्जुवा शिक्षा भनेर चाहिँ नि त्यो भएका चाहिँ सर्टिफिकेट च्यात्न लगाएर चाहिँ आन्दोलनमा भुम्याएको हो नि। त्यो कारणले गर्दाखेरि अहिले उहाँले लगाएको आरोप त्यो मिथ्या हो। त्यो चाहिँ किनभने आफू पहिला त्यही काम गर्ने अनि अहिले अरूलाई चाहिँ आरोप मात्रै लगाएर हुन्छ, आफैले सुरुवात गरे हो नि।
यसमा कुनै सत्यता छैन भन्ने यहाँको भनाइ। अब म तपाईँलाई अलिकति सामुदायिकतर्फ गयो। अघि तपाईँले दनुवार दोने दनुवार दोने भन्दै हुनुहुन्थ्यो, योसँग सम्बन्धित जाँदा वास्तवमा दनुवार के हो र दनुवार डोने के हो, यो बिचको भिन्नता जुन अहिले विवाद चलिरहेको छ दनुवार समुदायमा होइन। अब दोने एक पक्ष दोने पक्षको हुनुहुन्छ, एउटा दनुवार समुदायको भनेर दनुवार समुदायहरूको एउटा पक्ष चाहिँ भिडिराख्नु भएको छ। अब उहाँहरूले जातै दोने भनेर आइराख्नु भएको छ। यसलाई चाहिँ कसरी तपाईँले प्रस्ट्याइदिनुहुन्छ? जसले हेरिराख्नु भएको छ यो भिडियो चाहिँ तपाईँको दनुवार समुदायमा धेरै व्यक्तित्वहरूले हेर्नुहुन्छ होला, उहाँहरूको लागि पनि एउटा सन्देश जान्छ। तपाईँले यो स्पष्ट गराइदिनुहोस् कि दनुवार के हो र डोने के हो, यो बिचको भिन्नता र यसको विविधता र यसको एकताको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् है डिटेलमा।
अब युगमा मानिस कहिले जन्मियो भन्ने कुरा हो, होइन? मानिस त्यो बेला जन्मियो कि अहिले जङ्गली अवस्थामा मानिस जन्मिएका हुन्, जङ्गली नै थियो। अब मान्छेका गाउँ बस्ती टोल अनुसारको चाहिँ एउटा राज्य बनाइएको थियो। कोही एउटा राईको राज्य, राईहरूले चाहिँ हामी किराँती हौँ भनेर भनेका छन् भने डोने भन्ने जुन जाति थियो ती डोने जातिको पनि राज्य थियो, होइन? त्यो डोने राज्य, दोये राज्य भन्ने अहिले पनि त्यो लिपिमा छ होला कहीँ, होइन? तर हामीसँग अहिले साथमा छैन यो कुरा हो। र त्यो दोये राज्यका जातिहरूलाई चाहिँ अपभ्रंश गर्दै, होइन, ती दोये जातिहरूलाई चाहिँ के भनियो त भन्दाखेरि दनुवार बनाइयो। वार कि कुनै पनि शत्रुले आक्रमण गर्दा वार त हुन्छ नि, होइन? अब यो वार गर्दाखेरि दनुवारलाई डोनेलाई दनुवार बनाइयो क्या अपभ्रंशबाट, होइन?
त्यसले गर्दाखेरि अहिले हामीले यहाँ चाहिँ 2052 सालमा यो दनुवारहरू चाहिँ कसरी यो पछाडि परे, यिनीहरूको चाहिँ उहाँहरूको चाहिँ हाम्रो दनुवारको चाहिँ विकासको लागि चाहिँ के गर्न सकिन्छ त भनेर चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरिको बेलामा यो जनताको सरकार भन्ने आवाज आयो। जनताको सरकारले पिछडिएको जातिलाई साँच्चै अब चाहिँ उजागर गर्ने अथवा उत्थान गर्ने कार्यक्रम पो केही दिन्छ कि भनेर चाहिँ यो लोप उन्मुखै भएको दनुवार जातिलाई हैन के छ त कार्यक्रम भनेर चाहिँ मैले प्रश्न गरेका थिएँ, निवेदन हालेका थिएँ हैन। अब कसरी हालेको थियो त भन्दाखेरि काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, यता चाहिँ मकवानपुरतिरका दनुवारहरू चाहिँ उनीहरूले दनुवार नभनिकन राई भन्ने गरेका थिए। त्यहाँ भाषा छ, त्यहाँ जातको ऊ छैन हैन। अब यता तराइन दनुवारहरूले चाहिँ आफूलाई कहिले दनुवार भन्ने, कहिले सिंह भन्ने, अनि उहाँहरूसँग न भाषा छ, न लिपि छ, न केही छ, केही छैन। र यो उदयपुर जिल्लामा दनुवार भनिनेहरूले हैन भाषा नै लोप गराइसकेपछि हैन अहिले चाहिँ विश्व आदिवासी जनजाति महासङ्घले लिएको जुन ऊ छ हैन, त्यसको आधारमा नेपालमा पनि आदिवासी जनजाति महासङ्घको खडा भइसकेपछि त्यसले चाहिँ आदिवासी जातिहरूको चाहिँ आफ्नो ठाक ठलो, आफ्नो भाषा, धर्म, लिपि हुन्छ भन्ने जुन एउटा उ गरेर चाहिँ उसको चाहिँ उत्थान गर्नुपर्छ, उसको सांस्कृतिक लगायत राजनीतिक यी सबै शिक्षा यी सबै कुरामा चाहिँ एउटा उ गर्नुपर्छ भन्ने आवाजहरू आएको अवस्थामा यो कुरा सुनेर चाहिँ यो कार्यक्रम चाहिँ राज्यले दियोस्, हामी दनुवार पिछाडिएको दनुवारलाई दियोस् भनेर चाहिँ मैले जुन कुरा गरेको थिएँ त्यसमा 3 लाख रुपियाँ मात्रै छुट्याइएको थियो। त्यसले गर्दाखेरि एउटा त्यो 3 लाख रुपियाँ आउँदाखेरि 11वटा समूह यहाँ उदयपुर जिल्लाको भुमुर्सुवा गाविसमा चाहिँ 11वटा समूह चाहिँ गठन भए। तिनले बाख्रा पालन गरे। अब आयमूलक कार्यक्रम त त्यहाँ भयो, अलिकति सचेतनामूलक कार्यक्रमहरू पनि एउटा चाहिँ नि प्रशिक्षण कार्यक्रम शिविरहरू चाहिँ सञ्चालन पनि गरे त्यो कार्यक्रमले। तर त्यतिले मात्रै त पुगेन। नपुगिसकेपछि हामीले त्यो संस्था दर्ता गराउने क्रम चाहिँ ग्लोरी फाउन्डेसन मार्फत यो चाहिँ कार्यक्रम आएको थियो। त्यसलाई अहिले उदयपुर समाज कल्याण परिषदले फेरि त्यसलाई चाहिँ अँगालेर उसले हामीलाई सेयरिङ गर्दै यहाँसम्म ल्याउँदाखेरि हामीले एउटा संस्था दर्ता गऱ्यौँ, दनुवार समाज सुधार सङ्घ। हामीलाई यो संस्था दर्ता त गराइयो, तर हामीले केन्द्र दर्ता गराइएन, यसलाई चाहिँ उदयपुर जिल्ला मात्रै गराइयो हैन। उदयपुर मात्रै जिल्ला उदयपुर जिल्लाको मात्रै दनुवार समाज सुधार सङ्घ भनेर दर्ता गराउँदाखेरि समस्या के आयो भनेर भन्दाखेरि योभन्दा अगाडि 52 सालभन्दा अगाडि चाहिँ 48-49 सालतिर सायद होला नथुनी सिंह दनुवार चाहिँ प्रतिनिधि सभामा पुगेका कारणले गर्दाखेरि उनले दनुवारको उत्थानको लागि भनेर चाहिँ दनुवार जागरण समिति उनले निर्माण गरेका रहेछन् हैन। त्यति बेला गरेका दनुवार जागरणले यस उदयपुरमा छोएकै थिएन। तैपनि हामीले दनुवार समाज सुधार सङ्घ भनेर चाहिँ दर्ता गराएर चाहिँ अगाडि बढ्दै जाँदाखेरि विश्व आदिवासी दिवस जनजाति महासङ्घको उसमा चाहिँ 10औँ आदिवासी दिवस मनाउने बेलामा गाईघाटमा, उदयपुर जिल्लाको गाईघाटमा मोहन गोलेको अध्यक्षतामा महासङ्घको निर्माण थियो। उहाँले हाम्रो दनुवारलाई चाहिँ के भन्नुभयो चिठीमा भन्दाखेरि तपाईँहरूको दनुवार समाज सुधार सङ्घ केन्द्रमा दर्ता नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई यस आदिवासी महोत्सवको बेलामा तपाईँहरूलाई समावेश गराउन नसकिने भयो। त्यसले गर्दाखेरि यदि तपाईँहरू यहाँ सहभागी हुन खोज्नुहुन्छ भने तपाईँहरूले त्यहाँ आबद्ध भएर मात्रै यहाँ आउन पाउनुहुन्छ भन्ने कुरा चाहिँ गऱ्यौँ।
भनेपछि तपाईँहरू समाहित हुनुभएको दनुवार समाज सुधार सङ्घ चाहिँ त्यो दनुवार जागरणमा गएर चाहिँ समाहित भएको भन्ने कुरा आयो। अलिकति तपाईँलाई मैले अघि अर्थ यसको बुझाउन खोजेँ, यो दनुवार र दोने भन्ने परपूरक हो कि के हो? तपाईँहरूले विधान 2052 सालको विधान मैले पनि हेरेको छु, तर त्यो 52 पनि तपाईँले 52मा पनि दनुवार दोने भनेर लेख्नु भएको छ क्या।
अनि त्यो भएको कारणले अहिले चाहिँ आएर यो अहिलेको विवादलाई चाहिँ त्यो पहिले नै त्यो कुरा उल्लेख भइसकेको रहेछ। यो पछिल्लो चाहिँ विवाद किन भएको यो दनुवार र डोने बिचको भन्ने छु। जस्तो त अहिले तपाईँको भर्खरै अब कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म चाहिँ 2078 सालको यो 12औं जनगणना हुँदैछ नेपालमा, होइन? अब लेख्ने के त के जातको जात डोने लेख्ने कि दनुवार लेख्ने भन्ने कन्फ्युजन जुन सामाजिक सञ्जालमा भ्रमहरू आइरहेको छ। कतिपयले प्रश्न म आफै म माथि गर्छन्, मैले यसको जवाब दिन सक्ने अवस्था छैन। तपाईँले यस्तो स्पष्ट बनाइदिनुपर्छ, किन एउटा दनुवार समुदायमा लागि पर्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दा पनि वास्तविकता के हो भन्ने कुरा चाहिँ अलिकति दनुवार र दोनेको अर्थ यहाँले बुझाइदिनु भएमा हुन्थ्यो कि भन्ने कुरा, वास्तविकता के गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो कुरामा चाहिँ मैले बुझेअनुसार, मैले घुमेअनुसार, मैले साँच्चै डोनेहरू कहाँ कहाँ हुनुहुन्छ त, होइन, दनुवार भनेर भनेका छन्, दनुवारहरू कहाँ कहाँ छौँ त हामी भनेर चाहिँ हामी घुम्न गयौँ। किनभने के को आधारमा हामी घुम्न गयौँ भनेर भन्दाखेरि दोने राज्यलाई होइन गयासुद्दिन तुगलकको लडाइँले खेदिएका दोनेहरू रहेछन्। काभ्रे सिन्धुपाल्चोकदेखि धेरै टाढा टाढा चाहिँ पुग्नु भएको रहेछ। उहाँहरू त्यहाँबाट नै ती दोनेहरू यता चाहिँ उदयपुरतिर पनि आउनुभएको रहेछ। त्यसैका हामी सन्तानहरू हौँ। तर यहाँ चाहिँ अहिले दनुवार र दोनेमा यहाँ उदयपुर जिल्लामा निकै चाहिँ नि एउटा ऊ भएको छ, खटपटको विषय बनेको छ। त यसलाई चाहिँ कसले छेकिरहेछ भन्दाखेरि बाहुन जातिले यसलाई चाहिँ उ गरिरहेछ। जस्तै सिंह दनुवारले पनि जनै नै लाउँछन्, होइन, उनीहरूको जनै अहिलेसम्म फ्यालिएको छैन। र यहाँका दनुवारको चाहिँ अध्यक्ष जुन बनाइयो अनन्त दनुवार, होइन, उहाँले पनि हाम्रो जनै थियो भन्नुहुन्छ, होइन। अब यो जनैवाला त बाहुनै हुन्। उहाँ
हो, विवाद त्यसैमा आएको छ। यो जनैधारीहरू हुन् तर यिनीहरू दनुवारै होइनन् भन्ने कुराहरू आइरहेको विवाद हुँदा तपाईँलाई मैले प्रश्न गरेको। अब अनन्तजीले पनि त्यही कुरा प्रश्न उठाउनुहुन्छ। उहाँ प्रायः चाहिँ तराईका दनुवार समुदायहरूसँग चाहिँ धेरै कुराहरू उहाँको भिन्न मिल्न जान्छ। तपाईँ पनि त्यही सर्कलको मान्छे, उहाँ पनि त्यही सर्कलको मान्छे, बुद्धिजीवीको मान्छे। यहाँ भनाइहरू यो विविधता आयो के, बाजियो के। हजुरले ती बाहुनहरू नै हुन् भन्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने हाम्रै समुदायको व्यक्ति हुन्, त्यो समुदायमा विलिन भएर उहाँहरूले जनै लाउन थाल्नुभयो, हामीले पनि जनै लागेको हौँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। तपाईँले पनि भनिराख्नुभयो, प्रश्न गराइदिइहाल्नुभयो। अब के छ त यो अनेकतामा एकता मिलन छ कि छैन? कसैले भन्छ नि यो बालुवा र पानी कहिले पनि मिलन हुन सक्दैन। तराईका दनुवारहरू र यो जुन हाम्रो जस्तै काभ्रे, मकवानपुर अनि त्यसपछि यो उदयपुरका दनुवारहरूको छुट्टै पहिचान हो भनेर जुन अभियान पहाडीतिरका दनुवारहरूको चाहिँ अभियान छुट्टै छ, डोने समुदायतिर अब इन्भल्भ हुनुपर्छ भन्ने कुरालाई यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ? यो सबै समुदाय अनेकतामा एकता मिलन सम्भव छ कि यी छुट्टै डोनेहरू हुन् कि उनीहरू उतातिर चाहिँ दलवारहरू हुन् भनेर प्रश्नहरू गरिरहेको अवस्थामा छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
अब यसलाई चाहिँ म के भन्छु भने नि, मैले भनिहालेँ, अब अनन्त दनुवारलाई आजभन्दा 10 वर्ष अगाडिको राष्ट्रिय जनगणनामा मैले के भने भने हामीले चाहिँ एउटा डोने समाज सुधार, डोने नेपाल डोने विकासको चाहिँ संस्था अथवा डोने संस्था दर्ता गरिसकेका थियौँ। किनभने अब त्यतिखेर चाहिँ उहाँलाई राखेको थिएँ कुरा कि अहिलेको राष्ट्रिय जनगणनामा हामी दनुवार भने भइरहेछौँ, हामी दनुवार हौँ कि डोने हौँ, होइन, हाम्रो भाषा के, हाम्रो धर्म के, त्यसले गर्दाखेरि तपाईँको भनाइ के छ त भनेर चाहिँ मैले नगरपालिकाको कार्यालयमा भेट हुँदाखेरि मैले उहाँलाई कुरो राखेको थिएँ। राख्दाखेरि उहाँले के भन्नुभयो भनेर भन्दाखेरि हामी डोने होइन, डोने सोने भने हामी जान्दैनौँ, हामी दनुवार हौँ, हाम्रो भाषा के हो भने धर्म भने चाहिँ हाम्रो हिन्दू हो भनेर भन्नुभयो, होइन। हिन्दू भइसकेपछि उनीहरू आदिवासी जनजाति कसरी भए, होइन? होला दनुवार हिन्दू होला, तर डोने हिन्दू होइन। डोने भनेको डोने एउटा आदिवासी थियो, उसको थाकथलो थियो, उसको राज्य थियो।
तपाईँलाई अलिकति प्रश्न गरेँ होइन, जस्तो दनुवार समुदायले चाहिँ तपाईँले हिन्दू अनन्तजीले भन्नुभयो भन्ने कुराहरू यहाँले गरिराख्नु, दनुवार समुदायकोले चाहिँ प्रायः धर्म के हो भन्दा प्रकृति धर्म भन्छन्, प्रकृति पूजक भन्छन्। तर के दनुवार समुदायका बुद्धिजीवी सर्कल, नाम नभनौँ, बुद्धिजीवी सर्कलबाट के प्रश्न हुँदै थियो भने यदि हाम्रो धर्म प्रकृति हो भने त्यसको पनि ग्रन्थ होला नि, बुक होला नि, के हो भन्ने प्रश्नहरू गर्नुभएको थियो एउटा सामुदायिक रूपमै छलफल हुँदाखेरि। यसको कुनै खोजमूलक पत्रपत्रिकामा अथवा त्यो बुकहरूको केही कुराहरू आएको छ कि, अथवा प्रकृति धर्म भनेको चाहिँ के हो अर्थ, यसको स्पष्ट बनाइदिनुहोस् त।
यसलाई खास गरी हामीले यो किताब ग्रन्थहरू चाहिँ हामीले हेरेका छैनौँ। अब हामीले चाहिँ खास गरी यो डोने जाति चाहिँ कृषिमा आधारित जाति हो। यसले चाहिँ न्वागी भन्ने एउटा जुन प्रचलन छ, आफूले लगाएको बाली हैन, अनि त्यसलाई चाहिँ पुज्ने, त्यति भएन रुखमा गएर पूजा गर्ने हैन, जङ्गलमा अथवा चाहिँ खोला नालालाई पूजा गर्ने जुन एउटा छ नि, त्यसले गर्दाखेरि यी नै त यी प्रकृतिहरू हुन् नि, यहाँ त ग्रन्थ त यहाँसम्म छैन। त्यसले गर्दाखेरि यसलाई पूजा गरेको कारणले गर्दाखेरि यो पृथ्वी अथवा चाहिँ
पृथ्वी नै, माटो नै, ढुङ्गा नै, यानि सबै प्रकृतिका स्रोत र साधनहरू नै बुक हुन् अथवा ग्रन्थ हुन् भन्ने यहाँको भनाइ एकदम राम्रो छ। अब म तपाईँलाई अलिकति राजनीतिक बहसतिर पनि गइसकेको छु, अलिकति सामुदायिकतिर पनि आएँ, अलिकति तपाईँको पारिवारिकतिर जाँदैछु। तपाईँले यति धेरै जोखिम मोल्नु भएको छ यो राजनीतिक क्षेत्र लागेर, कैयौँ व्यक्तित्वहरूले, कैयौँ बुद्धिजीवीहरूले, कैयौँ नेताहरूले पनि भन्नुहुन्छ कि यदि मानबहादुर ले दायाँ बायाँ नगर्ने हो भने आज ऊ मन्त्री भइसक्ने हो मान्छे हो, तर उसले जोखिम मोलेर हिँडिरहेको छ भन्ने कुराहरू गरिरहँदाखेरि तपाईँले राजनीतिक यो जोखिमतालाई तपाईँकोले कसरी लिइराख्नु भएको छ? जुन तपाईँको हैसियतको कुराकानी गर्दा अहिले मन्त्री भइसक्नुपर्ने मान्छे हो भन्ने कुराहरू गर्नुहुन्छ, बाटो बिरायो भनेर लागिरहेका छन् प्रतिपक्ष भनौँ, तपाईँहरूकै प्रतिपक्षीहरूले कयौँ कुराहरू आउँदाखेरि यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ हजुरले?
ठिक छ, उहाँहरूले राख्नुभएको आशा जुन छ नि त्यो गलत हो भन्दिनँ, एकदम राम्रो हो हैन। तर मेरो विचारमा चाहिँ भावनाहरू मात्रै पलाएर होइन कि व्यवहारमा देखाउन पाएदेखि हुन्थ्यो भन्ने कुरा मेरो चाहिँ त्यो हो। किनभने अहिले मैले यो भनाइ के हो त भन्दाखेरि तपाईँले जुन कुरा उठाउनु भएको कुरा चाहिँ के छ भने मेरो पारिवारिक जीवनलाई मैले चाहिँ मध्यनजर गरेँ। वास्तवमा म एउटा चाहिँ शिक्षाबाट पीडित भएको व्यक्ति हुँ। मैले भने जति शिक्षा लिन नपाउँदाखेरि म दुःखी छु त्यस मानेमा, र म त दुःखी छु भने आम जनता कस्तो होलान्। तर मेरो बुवाले शिक्षाको लागि 11 कट्ठा 11 जग्गा चाहिँ दिनुभएछ चौहाडी स्कुललाई हैन। त्यस बेलामा चाहिँ अब मैले राम्रो खुलस्त चाहिँ उहाँले चाहिँ 5 कक्षाको स्कुल स्थापना गर्नुभएको थियो भने मैले उहाँकै कुरामा लागेर मैले 5 कक्षासम्म अध्ययन गर्न पाइनँ। किनभने शिक्षा यति भए भइगयो भनेर चाहिँ उहाँले किनेको किताब समेत फिर्ता गराएर मलाई खेती किसानमा लाउनु भयो नि त बुवाले हैन। बुवाले त्यसो गर्नुभयो, म एउटा मर्माहत पनि भएँ। हुन त उहाँलाई दोष जस्तो होला हैन, मैले उहाँलाई दोष लगाएको होइन, उहाँले त्यही गर्नुभएको हो हैन। त्यसले गर्दाखेरि अब पछि आएर मैले हैन बुढेसकालको अवस्थामा हैन अब 44 सालमा मैले चाहिँ यो देशमा अब मैले पनि केही सङ्घर्ष नगरिकन नहुने रहेछ भन्ने कुरा मैले बुझेँ। किनभने योभन्दा अगाडि ठुल्ठुलो सङ्घर्षहरू गरिसकेका थिएँ मैले। कि कसरी गरेका थिएँ भनेर भन्दाखेरि नेपालमा मैले अघि नै भने कि ओलीहरूले 6 जना टाउको काटे सामन्तहरूको, त्यो कुराहरू चाहिँ सनसनी देशभरि फैलिएको थियो हैन। आइपुग्यो मुङलानमा मनको बह बिसाउँदै भन्ने एउटा गीतबाट चाहिँ सुरुवात हुन्छ कि झापा आन्दोलनहरू हैन। त्यहाँ बसाइ हिँड्नेको तातीले भन्ने गीतहरू पनि त्यहाँ गाइन्थ्यो। जेबी तोरे जो अहिले मरेर जानुभयो उहाँहरू हैन, उहाँले त्यो गीत गाइरहँदाखेरि हामीलाई हाम्रो छाती सबै चिरा चिरा भएर जान्थ्यो के। तर शिक्षै पाउन नसके तापनि 36 सालको जनमत सङ्ग्रहको बेलामा मैले जुन कुरा चाहिँ शिक्षा लिएँ, एउटा अहिले मरेर गए यो के भन्छ दाङको चाहिँ परशुनारायण चौधरी, यिनी चाहिँ काङ्ग्रेसको नेता भएर आए।
तपाईँको राजनीतिक गुरु हो परशुराम चौधरी भनेपछि तपाईँको राजनीतिक करियर जहाँबाट सुरुवात भयो, परशुराम राजनीतिक गुरु चाहिँ हामी परशुनारायण चौधरीलाई मान्दा हुन्छ। अबको तपाईँको राजनीतिक जीवन, जसरी पारिवारिक जीवन जुन दुःख तपाईँले बिसाउनु भएको छ, शिक्षा औपचारिक शिक्षा हासिल गर्न सकिनँ भन्नुभयो पारिवारिक कारणले, बाबाले चाहिँ स्कुललाई चाहिँ दान गर्नुभयो, जग्गा दान गर्नुभयो, तर हामीलाई चाहिँ किसानमा लगाइदिनु भयो भन्ने कुराहरू भयो। कतिको सहज छ अबको तपाईँको राजनीतिक जीवन, आफूलाई कसरी ढाल्न सकिराख्नु भएको छ, कतिको सम्भावना देखिराख्नु भएको छ? तपाईँहरूको जुन आन्दोलन छ, सामुदायिक सांस्कृतिक आन्दोलन छ होइन, राजनीतिक एउटा आन्दोलन छ, यो कतिको सम्भव छ जस्तो लाग्छ तपाईँकै पालामा?
अब मेरो एउटा जुन कुरा चाहिँ परशुराम चौधरीले जुन कुरा भन्नुभयो त्यहाँ भाषणमा कि यो यहाँको छोटे राजा सामन्तहरूले चाहिँ यहाँ चाहिँ नि किसानहरूलाई चाहिँ अधिकार दिएनन्। किन भन्दाखेरि महेन्द्र राजाले 2021 सालमा भूमि सुधार लागू गरे, तर त्यो महेन्द्रले लगाएको भूमि सुधारलाई यहाँका छोटे राजाहरूले चाहिँ जनतालाई चाहिँ नि बाली बुझाको भरपाई नदिएपछि दोहोरो बाली लिने न्युमा उनीहरूले चाहिँ भरपाई नदिएका हुन् भन्ने कुरा जुन कुरा सुनाए, त्यस पछाडि मलाई चाहिँ राजनीति यस्तो चिज रहेछ भन्ने कुरा लागेर मैले अब यहाँ चाहिँ मैले किसान हुँदाखेरि भएका पीडाहरू होइन के थियो भन्दाखेरि तपाईँको विराटनगरमा जुट मिल थियो, यहाँ चाहिँ मोहीहरूले सन खेती गर्नुपर्ने होइन। सन खेती गर्दाखेरि तपाईँको चाहिँ नि सानो बिरुवादेखि त्यसलाई पसनीले छिलेर गोडेर बिघौँ बिघा जमिनमा चाहिँ सन खेती गर्नुपर्ने। त्यति भएन हुर्किसकेपछि त्यसलाई चाहिँ काट्न त्यत्तिकै जन लाग्ने, गोड्न त्यत्तिकै जन लाग्ने, अनि त्यसलाई पात झार चाहिँ बाँधेर चाहिँ खादीमा गोराउनु पर्ने, गोडाएर फेरि धुनु पर्ने। त्यति मेहनत गरेर चाहिँ अब त्यहाँ 10 मुरी 20 मुरी अन्न चाहिँ त्यहाँ चाहिँ ऋण लिएर त्यो चाहिँ माल तयार हुने हो। त्यसलाई सनलाई नगदे बाली पनि भनिन्थ्यो। तर नगदे बाली लिनका लागि चाहिँ त्यही साहुकै घरबाट चाहिँ धिकुटीबाट धान झिकेर ल्याएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निर्माण गर्थ्यौँ। दसैँमा त पैसा आउँथ्यो तर दसैँमै सकिन्थ्यो, किनभने त्यो सकिसकेपछि अब अनिकालको हाहाकारी हुन्थ्यो। अब बर्खाभरिको बाली घरमा ल्याउनुको कता हो कता खमारमा दाउनी गरेर चाहिँ साहुलाई नै त्यो सबै बुझाएर नाङ्लो र सोली मात्रै लिएर घरमा आउनुपर्ने र भूमिपाठी मात्रै लिएर आउनुपर्ने स्थितिका समस्याहरू मैले चाहिँ त्यहाँ झेल्नु परेको थियो होइन। गाउँमा त्यस्तो देखियो थियो, त्यस्तो बुझिएको थियो। आफ्नै घरमा त केही अलिकति आफ्नो जमिन पनि भएकोले गर्दाखेरि त्यसको केही त लिन्थ्यौँ हामी, तर कोही त्यही मोहीमा मात्रै आधारित हुने मान्छेले त नाङ्लो मात्रै लिएर आएको पनि हामीले देखेको पीडाले गर्दाखेरि त्यो कुरा सुन्दाखेरि यसमा चाहिँ केही सङ्घर्ष गर्नु पर्ने रहेछ भन्ने कुरा मलाई लागेर मैले यसलाई चाहिँ एउटा मालिक बनाउँदालाई मैले कुरा राखेँ होला। उहाँलाई रिस उठ्ला अहिले त्यो कुरा अहिले उहाँले हेर्दा सुन्दा
सिधा भाषामा भन्दाखेरि सामन्तवाद भन्छ नि होइन,
सामन्तलाई रिस उठ्ला होइन। अब ती मान्छे अहिले पनि जीवितै छन्, मरेका त छैनन्, सुन्छन् होला। तर के छ भने मैले उहाँलाई
वास्तविकता तपाईँले आफ्नो जीवनकालमा भोग्नु भएको वास्तविकता तपाईँले गर्नुभएको, उहाँले पनि त्यो कुरालाई सहजै स्वीकार्नुहुन्छ जस्तो लाग्छ मलाई पनि। ठिक छ,
मैले जनार्दन भन्ने एउटा दाहाल हुनुहुन्थ्यो यहाँ, नारायण प्रसादको छोरा, उनका बाउ बिचारीले यहाँ चाहिँ किन्या हुन् या त चाहिँ नि बिचारीका चाहिँ मौजा पाएका हुन् होइन। अब यिनले हामीलाई चाहिँ दास बनाएको रहेछन् भनेर थाहा पाइसकेपछि उहाँसँग चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ होइन दोहोरो बाली लिनको लागि भरपाई दिनुहुन्न रहेछ, हजुरले यसपालि त हामीलाई भरपाई दिनुपर्छ भनेर भन्दाखेरि उसको भाइ हरिदालले दुई चार लाख दिएर पठाउनु त्यही हुन्छ त्यसलाई भरपाई भनेर भन्यो क्या होइन। त्यसो भन्दा म 21 वर्षको उमेरको बेलामा त्यतिखेर मलाई के जङ चल्यो होला त
त्यो त विद्रोह गर्नुभयो, त्यो साहस हिम्मत आयो हजुर।
होइन। अनि मैले यसलाई सके त म काचाकुचो पारिहाल्छु, तर यसो किन गर्ने भनेर चाहिँ मैले आफ्नो बुद्धिलाई होइन बुद्धि लगाएँ, बल लगाइनँ होइन। उसले त बल लगाउनु त तागत त उसले देखाएको थियो होइन, तर मैले त तागतमा मैले तागत मिसाइनँ, मैले बुद्धि प्रयोग गरेँ।
बुद्धि प्रयोग गरेर चाहिँ मैले गाउँका चाहिँ सबै साथीहरूलाई पछि चाहिँ भेला गराएर चाहिँ रातभरि छलफल गरेपछि त्यतिखेर चाहिँ विदुर बस्ने चाहिँ गाउँ पञ्चायतको प्रधान पञ्च थिए होइन। त्यहाँ चाहिँ गएर चाहिँ हामीले बाली बुझायौँ, भरपाई दिएन। त्यस कारणले गर्दाखेरि भरपाई दिलाइ पाऊँ भनेर चाहिँ त्यहाँ निवेदन दिन चाहिँ 30-35 जना मोही किसानहरू चाहिँ उजुर हाल्न गयौँ। तर उनले हाम्रो मुद्दा हेरेन। नहेरिसकेपछि हामीले चाहिँ यो साल गइगयो, अब अर्को साल त आउँछ नि भनेर अर्को सालमा चाहिँ हामीले के गर्यौँ भने जब चाहिँ भूमि सुधार कार्यालयले पनि तपाईँहरूलाई साथ दिन्छौँ हामी भनेर वचन दिएको कारणले गर्दाखेरि हामी भूमि सुधारको इसारामा हामी लागेकै हो। लागेको कारणले गर्दाखेरि 36 सालको बाली चाहिँ के गर्यौँ भने भरपाई नदिएपछि 37 सालको बालीमा चाहिँ हामीले चाहिँ भूमि सुधारको कार्यालय चाहिँ बाट चाहिँ कर्मचारी बोलाएर यही चाहिँ सुन्दर खरदार भन्ने नेवार हुनुहुन्थ्यो, सुन्दर श्रेष्ठ, उहाँले बसेर चाहिँ हामीलाई सबैलाई भरपाई दिलाए।
भनेपछि जित तपाईँहरूको भयो।
भरपाई लियौँ, भरपाई लिँदै धान फाँट गऱ्यौँ। त्यस पछाडि चाहिँ अब त्यो 37 सालको पछाडि अब बर्खे बाली मकैको बेलामा चाहिँ मैले चाहिँ अब के गरेँ भने अब यो सबै साथीहरूको आग्रह के थियो भने तपाईँले हात नहालिकन हामी हात हाल्दैनौँ भन्ने कुरा थियो कि। त्यसले गर्दाखेरि मैले आफ्नो घरका बहिनीहरूलाई लिएर गएर चाहिँ बिउ राख्ने न्युले जेठ 15मा हरियो पहेँलो भएको मकैले चाहिँ काटेर होइन घरमा ओसार्दाखेरि जनार्दनको श्रीमती कराउँदै झरिन्, इन्दिरा दाहाल होइन, यिनले गाली गलौज गर्दै झरिन् मलाई। अब मैले चाहिँ मलाई नै हो गाली गरेको भन्ने नठानेर मैले तपाईँले कसलाई चाहिँ गाली गर्दै हुनुहुन्छ, घोङ्गी भन्नुहुन्छ, दनुवार भन्नुहुन्छ, अधिकार पाएँ भनेर चाहिँ होइन मकै चाहिँ भाँच्ने घर लाने भन्ने कुरा जुन गर्नुहुन्छ होइन, नाम टिकाएर भन्नुहोस् न कसलाई भनेको भनेर मैले तँ सालालाई भनेको भन्ने कुरा फेरि अर्को अर्को जवाफ गरेँ क्या उनले होइन। त्यसरी गरेपछि मैले भने ठिक छ, तपाईँले मलाई नै गाली गर्नुभएको हो भने जे गर्नुभयो गर्नुभयो, जति गर्नुभयो गर्नुभयो, यसलाई म माफी नै गरौँला, तर तपाईँले आइन्दा फेरि थपेर चाहिँ गाली गर्नुभयो भने तपाईँको मुख म यही कचियाले अहिले च्याटिदिन्छु भनेकै हो मैले।
तपाईँको समग्र कुराकानी सुन्दाखेरि त्यो समयमा एउटा उत्पीडित समुदाय रैथाने दनुवार समुदायमाथि डोमिनेट गरिरहेको छ भन्ने कुराहरू चाहिँ प्रष्ट हुन्छ। यो सामन्तवादको अन्त्य भएको हो कि अहिले पनि त्यो सामन्तवादहरू चाहिँ छन् अथवा तिनीहरूको रूप मात्रै परिवर्तन भएको हो कि के जस्तो लाग्छ यहाँलाई? सामुदायिक सांस्कृतिक हरेक कुरामा उहाँहरूको हस्तक्षेपहरू छ कि या छैन, के जस्तो लाग्छ? केही उपलब्धि भएको छ अहिले?
अहिले अब प्रचण्डले जुन बेलाको आन्दोलन सुरु गरे होइन, त्यो आन्दोलनले उत्कर्षमा आइसकेपछि अहिले गणतन्त्र भन्ने त ल्याए, तर यो खोक्रो गणतन्त्र छ। यो गणतन्त्रमा राजालाई पनि किकआउट गरेको थिए होइन। राजा भनेको यो देशको प्रमुख सामन्त हो। मैले अघि नै भने कि 22 24 राज्य थियो, यो लुट्ने को त भने पृथ्वीनारायण शाह हुन् होइन।
तपाईँलाई अलिकति कुरा काटिसकेँ। अहिले केही भनौँ न, अहिले केही जनताहरू केही पक्षको मान्छेहरूले चाहिँ अब चाहिँ देशमा राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर जुन एउटा आन्दोलन चल्किरहेको छ, राजा फर्किने कतिको सम्भावना छ यहाँले भनेअनुसार यो अहिलेको परिस्थितिमा चाहिँ? यो छोटे राजाहरू भनेर भन्छन् नि सबैलाई, अब तपाईँको भाषा पनि के भन्नुभयो होला, छोटे राजाहरू भन्छन् जुन अहिलेका संसदीय प्रणालीमा जो जो व्यक्तिहरू आउनु भएको छ उहाँहरूलाई छोटे राजा भनेर संज्ञा दिइसकेका छन्। अब राजै आउनुपर्छ भन्ने फेरि एकजनाको माग पनि छ, हिन्दू राज्य कायम गर्नुपर्छ, यो धर्मनिरपेक्षता भनेको यो भनेर चाहिँ उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ उहाँहरूको छुट्टै छ। हिन्दू राज्यको माग पनि भइरहेको छ, जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने कुराहरू आइरहेको छ। यो जनमत सङ्ग्रहमा जानु कतिको जायज छ यो धर्मनिरपेक्षता र यो गणतन्त्रको नाममा चाहिँ?
यो हेर्नुहोस्, मैले त्यही भन्न खोजिरहेको थिएँ, अब तपाईँले यो भनिहाल्नुभयो होइन। वास्तवमा अहिले त्यही हो, यो सामन्तहरूको कुरा मैले गर्दै गर्दाखेरि होइन, सामन्तको प्रमुख नायक के भने त पृथ्वीनारायण शाह नै हो नि त होइन। उसले औँला ठहराएर म एक्लै भए पनि यो सबैलाई डाउन गर्छु भने चाहिँ डाउन गरे हो नि त।
त औँला एउटा देखाएको छ।
अर्थ चाहिँ के लाग्छ भने हामी सबै एकता हौँ भन्ने कुरा अर्थ लाउँछन् उहाँहरूले। तपाईँले चाहिँ म एक्लै छु र म एक्लैले राज्य गर्नुपर्छ भन्नुभयो, कुरा अलिकति बाझियो।
एक्लै होइन।
मैले तपाईँलाई प्रश्न गरेँ, ठिक छ राजाहरू सम्भावना चाहिँ छ कि छैन भन्ने खोजेको।
सुन्नुहोस्, यो सम्भावना चाहिँ छैन, किनभने उनीले अहिले जुन कसरत गरिरहनु भएको छ नि होइन, यो उनको मात्रै प्रयास होइन। यो चाहिँ आयातित जो मान्छेहरू आए, आयातित भन्ने बुझिन्छ नि, को हुन् त आयातित? जनैधारीहरू आयातित हुन्, यी नेपालभित्रका होइनन्, यी बाहिरका हुन् होइन। नेपालमा रहने चाहिँ जो जुन अब एकीकृत भए होइन, 22-24 राज्य, यी चाहिँ आदिवासीहरू हुन् यो देशका। त्यसले गर्दाखेरि उनले लुटेर लगेको ऊ चाहिँ होइन जनताको नासो भनेर चाहिँ जनतालाई दिएँ भनेर त अस्ति ज्ञानीले भनेको हो नि त होइन। फेरि त्यही ज्ञानीले आएर फेरि खोज्न चाहन्छ र त्यसैको इसारामा लाग्न चाहन्छन् यी जनैधारीमा, यिनलाई छोड्छन् त। त्यसले गर्दाखेरि त्यो सपना नदेखे हुन्छ होइन, सपना नदेखे हुनुहुन्छ, म मर्न सक्छु। तर यहाँ चाहिँ दलालहरूले चाहिँ यहाँ के गरिरहेछन् भन्दाखेरि देश चाहिँ एउटा चाहिँ अमेरिकालाई सुम्पिएदेखि हुन्थ्यो भन्नेमा छन्। किन उनीहरू चाहिँ अकुत मालिक बन्न चाहन्छन् होइन, अरूलाई सबैले दास बनाउन चाहन्छन्। अहिले हामी दासी बन्नको लागि मात्रै जन्मेका हौँ त नेपालमा, त्यसको सङ्घर्ष गर्ने कि नगर्ने अब? त्यसले गर्दाखेरि होइन, अब ल एमाले गरेन, माओवादीले गरेन, राजाले गरेन, यो त दोष त लागिरहेछ नि। अब यिनीहरूले गरेन भने योभन्दा अर्को पार्टी कोही आउँदैन होला? आउँछ नि त। त्यसले गर्दाखेरि यो देशमा यो देशको अस्तित्व राख्नको लागि हामी लड्छौँ भनेर त विप्लवले उनीहरूले अधिकरण गरेर चाहिँ त्यो चाहिँ एमसिसीलाई दिएको जमिनमा त विप्लवले त झन्डा गाडिसक्नु भयो त, आम नागरिकहरू लिएर गएर होइन। अब अनि राज्य होइन, यो राज्यमा 22-24 राज्यमा विभिन्न जाति भाषा भाषीहरू छन् भनिसकेपछि यसलाई हामी राज्य नेपाल बनाउनलाई यो पहिला पृथ्वीनारायण शाहले जुन योगदान गर्नुभयो त्यो त ठिक भयो, तर यी सामन्त प्रथा नै राख्ने, घुसिया प्रथा नै राख्ने, भ्रष्टाचारी नै राख्ने, बलात्कारीहरूलाई नै सम्मान गरेर राख्ने हो भने यो देशको अस्तित्व रहँदैन। त्यसले गर्दाखेरि यो देशमा होइन यी सामन्त एउटा पहिला त गए, फेरि टाउको ठहराएर आउन खोज्दैछन्, यिनीहरूलाई पनि फेरि पखाल्छन्। त्यो कुरा चाहिँ खबरदारी हुनुपर्छ।
खबरदारी हुनुपर्छ भन्ने यहाँको भनाइ अलिकति तपाईँले नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनवार। कस्तो लागिरहेको छ? विशेष गरेर हामीले अहिले राजनीतिक, सामुदायिक, सांस्कृतिक बहस चलाइरहेका छौँ। वास्तवमा अहिलेको समसामयिक विषयवस्तुमा रहेर विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने क्रममा आज पनि हामी तिरुगा नगरपालिका वडा नम्बर 7 गुन्टेमा स्थायी घर भएका राजनीतिक कर्मी भनौँ, नेकपा विप्लव समूहमा आबद्ध हुनुहुन्छ, एकजना व्यक्तित्व हुनुहुन्छ र विभिन्न राजनीतिक उतार चढाव गरेर एउटा दनुवार समुदायको बुद्धिजीवी सर्कल व्यक्तित्व पनि हुनुहुन्छ मानबहादुर दनुवार। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब यो राजनीतिक विषयवस्तुलाई मैले अहिले एकछिनमा थाँती राखेँ, तपाईँको पारिवारिकतिर गएँ। तपाईँको कति भाइ छोराछोरीहरू?
मेरो छोरा 3 भाइ हुन्, छोरी 1 बहिनी।
मैले तपाईँलाई प्रश्न किन गरिरहेको छोराछोरीको बारेमा भने यो दनुवार समुदायमा पहिले पहिले चाहिँ सानो उमेरमा विवाह गरिदिने चलन थियो भन्ने कुराहरू आइरहेको थियो कि तपाईँको विवाह चाहिँ कति वर्षमा भयो?
मेरो विवाह चाहिँ खास गरी 21 वर्षको उमेरमा।
त्यो त साह्रै सानो उमेरमा त भएन, तर धेरै अहिलेका अग्रजहरूले जसले भन्नुहुन्छ मेरो 15 वर्ष, 16 वर्ष, 14 वर्ष भन्ने कुराहरू चाहिँ धेरै आइन्थ्यो। तपाईँको 21 वर्ष भनेको त्यो समयको लागि एक त उपयुक्त उमेरै रहेछ भन्ने कुरा देखिन्छ। त्यो समयमा विवाहको चलन जुन मैले सांस्कृतिक कुराकानी गरिरहेँ, चलन गर्दाखेरि चाहिँ दनुवार समुदायका आफ्नै संस्कार संस्कृतिहरू थियो, आफ्नै रीतिरिवाजहरू थियो। अहिले चाहिँ अब दनुवार समुदाय भन्दा पनि आदिवासी सबै समुदायहरूले चाहिँ त्यो रीतिहरू बिर्सिँदै गए, दिँदै गए, दिन बिर्सिँदै गएपछि अरूको धर्म संस्कृतिको संस्कार अनुसार विवाह गर्ने चलन चल्ती आइरहेको छ। यसलाई चाहिँ कसरी चाहिँ त्यो संस्कृतिलाई फेरि फर्काउन सकिन्छ, ल्याउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब खास गरी मेरो उमेर पाएको उमेरमा मैले बिहे गरेँ, तर मैले माघी बिहे गर्न खोज्दाखेरि मलाई मिलेन हैन। बुवा र मम्मीले घरको खाँचोको लागि घरमा काम गर्ने बुहारी भइदिए, सबै मेलोपात चाहिँ हैन मेरो लागि एउटा सहज हुन्थ्यो भन्ने कुरा चाहिँ मम्मीले सोच्नुहुन्थ्यो र धेरै ठाउँ मागी पनि हेर्नुभयो। तर गरिबको छोरालाई हतपत छोरी दिन कोही तयार हुँदैन थिए हैन। अब त्यतिखेर चाहिँ के थियो भन्दाखेरि कि सातो कि फाँचो भन्ने चलन थियो क्या हैन। कि सातो दिनु पर्यो कि फाँचो भन्ने चाहिँ पैसो गन्नु पर्यो अथवा अन्न दिनु पर्यो बिहे गरेर चाहिँ केटी ल्याउनलाई हैन। त्यो थियो। त्यो कारणले गर्दाखेरि गरिबको छोरालाई पत्याउने कोही हुँदैनन्। नभइसकेपछि यहाँ त पत्याएनन्, उदयपुरमा त के अरे यो गाईघाटमा त पत्याएनन्, तर कटारी रिस्कुतिर माग्दाखेरि पनि त्यहाँ पनि पत्याएनन्। त्यहाँ चाहिँ के भनियो भन्दाखेरि छोरी त बिहा गर्ने उमेर बाँकी छ तर डाँडा नकटाउने भन्ने कुरा आयो हैन। त्यसो भए त्यस्तो चलन थियो हैन।
चलन थियो, त्यस्तो चलन थियो।
डाँडा नकटाउने भन्ने चलनले गर्दाखेरि ठिकै छ, तपाईँलाई चाहिँ दिनु इच्छा छैन, 12-32 को कुरा किन भन्ने चाहिँ मैले पनि त्यत्रो लालचा गरिनँ है। त्यहाँबाट चाहिँ म घर फर्केँ। फर्किसकेपछि मैले अहिले जोसँग मैले विवाह गरेँ हैन, विवाह गर्दाखेरि मैले उहाँलाई के भने भने तपाईँले मलाई इच्छा हुनुहुन्छ भने हैन म तपाईँसँग बिहे गर्न चाहन्छु, के छ तपाईँको विचार भनेर मैले कुरा राखेको थिएँ हैन। मैले जसलाई पनि सम्मान गर्ने मेरो चाहिँ चलन थियो कि हैन।
भनेपछि तपाईँको विवाह परम्परागत विवाह थिएन, एउटा तपाईँले चाहिँ लभ म्यारेज, अहिलेको शब्द भन्छ नि त, लभ म्यारेज थियो, प्रेम विवाह थियो भन्ने बुझ्न सकिन्छ?
अनि मैले लभ म्यारेज यस्तो हो, लभ म्यारेज पनि त्यस्तो होइन। खास गरी के हो त भन्दाखेरि मैले ती जोसँग चाहिँ मैले विवाह भयो उहाँसँग मैले कुरा राख्दाखेरि बिहे गर्ने इच्छा छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो मलाई पनि इच्छा छ त भन्नुभयो, तर घरमा माग्न पठाउनु भन्ने कुरा आयो। ठिक छ, म माग्न पठाउँछु भने माग्न पठाएँ। माग्न पठाउँदाखेरि घर चाहिँ राख्ने भन्ने कुरा भयो कि होइन। घर चाहिँ राख्ने भन्ने कुरा भएपछि म एक्लो छोरो त्यहाँ गएर घर चाहिँ बस्दाखेरि त मेरो सम्भव त भएन नि होइन। बुवा त फेरि एक्लै हुनुभयो नि त होइन। अब दाजुभाइ हामी चाहिँ एक गुणका चाहिँ चार भाइ दाजु, अर्को गुणका म एउटा भाइ होइन। तर म अब 6 महिनामा दाजुहरूले चाहिँ हेला गरेर छुट्याइदिएको भाइ, त्यो कारणले गर्दाखेरि मैले खेती किसानमा चाहिँ भुक्तभोगी भएर लड्नुपर्ने भयो होइन। शिक्षा पनि अलि त लिएँ लिएन चाहिँ होइन। अब यसरी मैले चाहिँ ऊ हुँदाखेरि म चाहिँ त्यो घर चाहिँ बस्न चाहिँ म जाँदिनँ। यदि तपाईँलाई इच्छा छ भने मेरो घरमा आउन सक्छौ होइन। म पालन पोषण मैले गर्नुपर्ने, मैले दिनुपर्ने सेवा म दिन सक्छु, तिमीले गर्ने सेवा पनि तिमीले गर्छौ होला, तर म त्यहाँ घर चाहिँ बस्न जाँदिनँ भन्ने कुरा यो भयो होइन। भइसके पछाडि अनि के छ त भनेर भन्दाखेरि त्यस हुन् अब हामी घर चाहिँ त म पनि मान्दिनँ भन्ने कुरा उनले चाहिँ भनिन्। भनिसकेपछि हामी दुईजना मिल्यौँ, हामी हिँड्यौँ। खास यति नै भएको, त्यत्रो लभ चाहिँ होइन।
होइन, ठिक छ, एकदम रमाइलो कुराकानी भएछ, पारिवारिक कुराहरू पनि छ, सबै कुराहरू समेटेका छौँ हामीले, सामाजिक, राजनीतिक, सामुदायिक कुराहरू, पारिवारिक कुरा पनि आयो अलिकति। तपाईँले यसरी भनिरहँदाखेरि जुन तपाईँको विवाह हुँदा कतिको खुसी हुनुहुन्छ त? तपाईँको काम, तपाईँको राजनीतिक जीवन, हरेक कुरामा तपाईँलाई जीवन सङ्गिनीले कतिको साथ दिइरहेका छन्?
अहिलेसम्म होइन, जुन बेलादेखि होइन मैले सङ्घर्षको कार्यक्रमहरू गर्दै हिँडेँ, सङ्घर्ष गरि नै रहेँ, उहाँले बाधा अर्चन केही गर्नुभएको छैन। उहाँ मेरो एउटा सहयोगी मित्र हो।
ठिक छ, एकदम कुरा गर्नुभयो। तपाईँलाई मैले सोध्नु त नहुने, हुन त एउटा भन्छ नि, लोग्ने मान्छेको तलब नसोध्नु रे, आइमाईको चाहिँ उमेर नसोध्नु भन्छ। तपाईँको उमेर र तपाईँको सङ्गिनीको, जुन जीवन सङ्गिनीको उमेरको डिफ्रेन्ट कति छ?
म 15 सालको, सङ्गिनी 17 सालको।
भनेपछि खासै फरक रहेन रहेछ भनेपछि एकदम एकदम।
उहाँ पनि उमेर पुगेकै हो भनौँ न, त्यस बेलामा 17-18 वर्षको चाहिँ उहाँ पनि थिए, म पनि
ठिक छ, ठिकै छ। म तपाईँलाई अन्तिम प्रश्न गर्छु, त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछौँ।
देशको समग्रमा हेर्दा एक पक्ष अहिले गणतन्त्रको विरुद्धमा लागिरहेका छन्, यहाँहरूलाई पनि थाहा छ, सङ्घीयताको विरुद्धमा लागिरहेका छन्। यो सङ्घीयता नेपालमा कतिको सम्भव थियो? अहिले सङ्घीयता खारेजको कुराकानी पनि आइरहेको छ, यो कतिको सहज छ? यो सङ्घीयता हुनु पर्थ्यो या हुनु हुँदैन थियो भन्ने कुरा जुन खर्चिलो अवस्थाको जुन अहिलेको लेखा प्रणालीमा पनि आइरहेको अवस्थामा देख्दाखेरि यो कतिको छ? यो
अब संहिता नचाहने भनेको चाहिँ राजावादीहरू हुन्, होइन? अब उनीहरूलाई के चाहिँदैन भनेर भन्दाखेरि उनीहरूलाई भोट चाहिन्छ, होइन? उनीहरूलाई जनता चाहिँदैन, जनतालाई अधिकार दिन चाहँदैनन् उनीहरू, होइन? त्यसले गर्दाखेरि उनीहरू चाहिँ जहिले पनि, होइन, जनतालाई चाहिँ बेकुफ बनाउने, जनताको अधिकारहरू खोस्ने अनि आफू अकुत हुने, आफू मालिक बन्ने जुन राजावादीहरू छन् उनीहरूले संहिताको विरोध गर्छन्। र अहिले हामीले चाहिँ के भन्छौँ भने संहिता कस्तो हुनुपर्छ भन्दाखेरि जसरी 22-24 राज्य लुटेका थिए, लुटेरा राजा, होइन, ती राजा जति कुर्ले पनि यो संहिता खोसिनेवाला चाहिँ हुँदैन। संहिता रहन्छ तर
सङ्घीयताको स्वरूप परिवर्तन हुनुपर्छ, यसको नामाकरण त्यही अनुसार हुनुपर्छ, जुन क्लस्टर मिलाएर हुनुपर्छ भन्ने यहाँको भनाइ एकदम ठिक छ। अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँलाई हामी अब एउटा प्रश्न गर्छौँ, जुन नेकपामा हुँदाखेरि केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीसँग तपाईँहरूको वार्ता भयो, अब तपाईँहरूलाई केही जत्थाहरूले चाहिँ केही समूहहरूले अथवा केही तपाईँको प्रतिपक्ष भनाउँदाहरूले चाहिँ तपाईँहरू चाहिँ सशक्त आन्दोलनमा जङ्गल पसिसक्नु भएको भनेर जुन तपाईँहरूमाथि डोमिनेट पनि गरे, सरकारले नै भन्नुपर्छ। त्यो अवस्थामा रहँदाखेरि तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, कैयौँ व्यक्तित्वहरूलाई गोली हानेर हत्या पनि गरिएको छ, त हजुरहरूले यो अवगतै पनि होला, होइन? तर पनि अब तपाईँहरू जसरी खुलेर आइसक्नुभयो, बाहिर निस्किसक्नुभयो, तपाईँहरू शान्ति प्रक्रियामा आएको हो कि होइन? तपाईँको पार्टीमा भन्दैछु, नेकपा जुन विप्लव समूहको पार्टी।
अब यो कुरा म के भन्छु भने वास्तवमा हामीले चाहिँ बन्दुक बोकेर हामीले आन्दोलन गरेका थिएनौँ।
यो प्रश्नै गलत भयो, मैले बोल्न यो कति गलत छ या सही छ, तर जति अरूको भाषा बोल्दैछु।
होइन, होइन, सुन्नु न, सुन्नु न, यो तपाईँले चाहिँ जुन कुरा चाहिँ उठाउनु भइरहेछ, होइन, यो केपी ओलीको भाषामा के छ भनेर भन्दाखेरि केपी ओलीले चाहिँ यिनीहरूले युद्ध घोषणा गरेर चाहिँ जङ्गल पसेको भन्ने कुरा जुन शब्द आयो नि, यो गलत हो। अब मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि नेपाली जनता चाहिँ, होइन, दिनदहाडै ठगिएका ठगिएकै हुन्छन्। उनले चाहिँ अब नेपालमा चाहिँ सरकारमा चाहिँ उनी बसे, तर चुनावमा चाहिँ उनी लगायतको चाहिँ नि अब यो मिलेर चुनावमा चाहिँ कसरी आयो त्यो माओवादी र चाहिँ नि एमाले मिलेर चाहिँ पछाडि चाहिँ नि गठबन्धन बनाएर चाहिँ नि यो स्थायी चुनावमा त यिनीहरू आए नि। तर त्यतिखेर चाहिँ यिनीहरूले के भन्दै थियो भने, होइन, माओवादीको यो एजेन्डा के राखेको थियो भनेर भन्दाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरा चाहिँ ल्याए। त्यसलाई एमाले पनि स्वीकार गरेको थियो, के के गरेको थियो उतिखेर पनि। र यिनीहरू गठबन्धनमा मिलेर आएर चाहिँ यिनीहरू चाहिँ के गरिरहेको छन् भन्दाखेरि यो देशमा, होइन, अब अधिकार दिनु कता हो के हो, यहाँ चाहिँ दास बनाउनु लागि धुरी कर, होइन, अनि सम्पत्ति कर भनेर चाहिँ गाई बाख्रा कुखुरा भेडा च्याङ्रा, होइन, जे जे चाहिँ हामीले उत्पादन गरेका छौँ त्यसका सबै तिनका चाहिँ कर बुझाउनु पर्ने, होइन। अब चाहिँ विदेशीले चाहिँ यहाँ एउटा उद्योग स्थापना गर्दाखेरि उसले चाहिँ कर बुझाउनु नपर्ने, किनभने ऊ चाहिँ अब खरबौँको मालिक भएको हुनाले खरबौँको मालिकसँग चाहिँ के लिने भन्दाखेरि चुनावी खर्च चाहिँ लिने, घुस लिने, होइन। काङ्ग्रेसलाई कति चाहिएको छ, एमालेलाई कति चाहिएको, माओवादीलाई कति चाहिएको त्यो उनीहरूले दिने भनेपछि 72 अर्ब रुपियाँ चाहिँ बुझाउनु पर्ने कर त्यो एनसेलले नबुझाउँदा भयो। उनीहरूले चाहिँ 30 अरब तिनवटा पार्टीले लिँदाखेरि भयो, होइन। अनि जनतासँग चाहिँ सबै असुल गरेर खाने भइसकेपछि जनतालाई त अधिकार होइन, जनतालाई त मसला बनाएर पिसे नि। त्यो कारणले गर्दाखेरि जनतालाई बचाउँ र यो चाहिँ फटा चाहिँ, होइन, सामन्त दलालहरूलाई चाहिँ तहस नहस बनाएर चाहिँ यिनीहरूलाई खेदौँ कि त यहाँ कर बुझाउनु पर्यो, राज्यलाई चाहिँ अधिकार दिनु पर्यो, यो जनतालाई चाहिँ करबाट मुक्त गर्नु पर्यो भनेर चाहिँ हामीले एमसिसीलाई धावा बोल्दाखेरि यिनले चाहिँ हामीलाई चाहिँ होइन घरमै बस्ने स्थिति दिएनन् क्या। त्यो भएपछि आफ्नो घरमा नबसेपछि जनता घरमा त जानै पऱ्यो नि। जनता घरमा हिँड्यौँ, आन्दोलन गऱ्यौँ।
तपाईँहरूले
सुन्नु न, उहाँहरूले चाहिँ के गर्नुभयो भने अनि जङ्गल पसेका होइन, जङ्गलमा बसेर बङ्करमा बसेर चाहिँ ऊ गर्ने यहाँ गर्ने हो, ऊ एउटा शक्तिमा छ। अब हामीले त्यो शक्ति निर्माण गर्नको लागि होइन बन्दुकको अगाडि मुर्की देखाएर त्यो शत्रु तर्सिन्छ? तर्सिँदैन। त्यसै गरेको कारणले गर्दाखेरि हामीले एमसिसी के अरे यो एमसिसी अरे यो एन्सललाई प्रहार गऱ्यौँ। एन्सललाई प्रहार गरेको उसमा चाहिँ यिनले के गरे भन्दाखेरि हामीलाई चाहिँ पार्टी नै प्रतिबन्ध लगाइदिइसकेपछि हामीलाई भूमिगत उनीहरूले बनाए। तर हामीले चाहिँ बन्दुक लिएर सेनासँग प्रहरीसँग भिडेका थिएनौँ। हामीले फटा दलालहरूलाई चाहिँ होइन कारवाही गर्ने सिलसिलामा चाहिँ यिनले चाहिँ अत्तालिएर अब हामीले खाएका होइन हामीले चाहिँ चलाएका ती एन्सलको चाहिँ नि पैसा हामीले तिर्नु नपरोस् भनेर चाहिँ यिनले चाहिँ उ गरे। अब सर्वोच्च अदालतले पनि उनलाई होइन तिर्नु पर्दैन पनि भनिदिए एकपल्ट, फेरि पछि तिर्नुपर्छ पनि भने। यो दोधारे होइन, दोधारे खालको कानुनले पनि त्यो बोलिदियो होइन। त्यसले गर्दाखेरि ओलीलाई त फाइदै भयो।
तपाईँहरूको चाहिँ जुन आन्दोलन छ, सामुदायिक सांस्कृतिक आन्दोलन जुन चलिरहेको छ, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थिति हामीलाई समय दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई, हाम्रा सब्सक्राइबरहरूलाई, हाम्रा भ्युजहरूलाई होइन, जुन देश विदेशबाट हेरिरहनुभएका आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अहिले खास गरी यो च्यानल मार्फत जुन एउटा मलाई मौका दिनुभएको छ उहाँले विश्वमा चिनिने अथवा नेपालभरिका हाम्रो चाहिँ दोने अथवा राई दनुवार अथवा सिंह दनुवार अथवा चाहिँ दनुवार भनेका हाम्रा सम्पूर्ण चाहिँ कछारे दनुवार लगायतका चाहिँ दनुवार दाजुभाइहरू जो हेरिरहनु भएको छ, जो सुनिरहनु भएको छ, अब हेर्नु पनि हुन्छ होला पटक पटक मेरो यो इन्टरभ्यूलाई। र उहाँहरूलाई म के भन्छु भने हामी एउटा आदिवासी जाति हुनुको लागि हाम्रो पहिचान हुनुपर्छ, हाम्रो भाषा हुनुपर्छ होइन, हाम्रो चाहिँ संस्कृति रीतिरिवाज नै हुनुपर्छ। यो कारणले गर्दाखेरि हाम्रो डोने जाति एउटा डोय राज्यबाट चाहिँ हाम्रो जातिको नाम उत्थान भएको छ। त्यस कारणले गर्दाखेरि डोय जातिको चाहिँ डोने भाषा पनि छ होइन। अपभ्रंश हुँदै दनुवार भनिएको छ अहिले। यसलाई हामीले चाहिँ हाम्रो चाहिँ जातले चाहिँ कुनै छाबा होक्सिक कुनै बेटा होक्सिक भन्ने शब्द जुन गरिन्छ, यसलाई तपाईँ कसको छोरा हो भन्ने नेपाली भाषाबाट यसलाई यसरी बुझ्नुपर्छ। र हाम्रो भाषा यो हुँदाहुँदै अहिले मारिएको छ, मरेका छन्, यिनलाई जगाउनुपर्छ। त्यसैले गर्दाखेरि अहिलेको राष्ट्रिय जनगणना, यो 12औं राष्ट्रिय जनगणनामा चाहिँ सम्पूर्ण हाम्रा चाहिँ दनुवार अथवा राई दनुवार, डोने होइन, यी सबै जो छौँ, यसले हामीले चाहिँ हाम्रो राष्ट्रिय भाषा संरक्षण गर्नको लागि, आफ्नो भाषा संस्कृतिलाई सम्वर्धन गर्नको लागि हामीले चाहिँ सबैले होइन आफ्नो चाहिँ कोलमहरूमा जाति के हो भन्दाखेरि डोने भन्नु पर्यो। पुर्ख्यौली भाषा के भनेर चाहिँ भन्दाखेरि हाम्रो मातृभाषा पुर्ख्यौली भाषा भनेको चाहिँ डोने भाषा हो होइन। अहिले हामी चाहिँ खास गरी यहाँ अहिले यो खस भाषाबाट चाहिँ हामीले अहिले जुन बोलिरहेछौँ यो नै हाम्रो चाहिँ भाषा होइन, यो त खस भाषा हो। त्यसले गर्दाखेरि हाम्रो भाषाहरू सूचीकृत गर्नुपर्छ, हाम्रो जात सूचीकृत गर्नुपर्छ। हाम्रो चाहिँ यो मरेका हाम्रा चाहिँ छन्, सकिसकेका छन्, त्यसले गर्दा यसलाई उत्थान गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैजना चाहिँ एक हुनुपर्छ। सबैजना एक भएमा हामी हाम्रो राष्ट्र, हाम्रो भाषा, हाम्रो संस्कृतिको चाहिँ जागरण गर्न सक्छौँ र हामी पनि स्वाभिमानी नेपाली, नेपालभित्रको नेपाली बन्न सक्छौँ भन्ने सन्देश दिँदै यहाँहरूसँग चाहिँ छोटो भेटघाट यही नै अन्त्य गर्न चाहन्छु। सबैलाई मेरो नमस्कार।
हस् त, हामी पनि बिदा लिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यति धेरै माया र साथ दिनुभएको छ, फेरि पनि यसरी नै माया पायौँ र तपाईँहरूले सब्सक्राइब गर्न।